नेपालको उच्च शिक्षाको नीति तर्जुमाका लागि गरिएको छलफलमा प्राध्यापकहरूले नेपालको शिक्षा सबैका लागि समान नहुँदा समस्या बढ्दै गएको प्रश्न पारे। प्राध्यापकहरूले विश्वमा देखिएको परिवर्तन अनुकूल देशको विद्यालय र उच्च शिक्षाको पाठ्यक्रम परिमार्जन गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। नेपालको विद्यालय र विश्वविद्यालयको पाठ्यक्रम पुरानो भएको र सिप र खोज अनुसन्धानमा आधारित प्रणालीमा पठनपाठन नहुँदा भविष्यमा काम नपाउने चिन्ताले नेपाली विद्यार्थी विदेश पलायन भएको प्राध्यापक तीर्थराज खानियाको तर्क छ।
हाम्रो देशलाई पनि त्यो परिवर्तनमा अगाडि लानुपर्छ। हामी विभिन्न पदमा बस्दा विभिन्न अनुभवहरू गरेका छौँ। हाम्रो अनुभवले नेपालको उच्च शिक्षामा आउनुपर्ने ट्रान्सफर्मेसन आइराखेको छैन। त्यो ल्याउनलाई सम्बन्धित सरोकारवाला मानिसहरूसित पढ्ने, पढाउने, निर्णय गर्ने मन्त्रीजीहरू, राजनीतिक व्यक्तित्वहरू, अनि प्राध्यापक, त्यसपछि क्याम्पसशिप, निजी संस्थाका साथीहरू, सरकारी संस्थाका साथीहरू सबैलाई यो कुराको एउटा सेयरिङ गरेर अब नेपाल हामीले ग्लोबल पर्सपेक्टिभबाट हाम्रो शिक्षालाई समसामयिक, पोहोरभन्दा अहिले मात्रै राम्रो बनाएर भएन, अरूले कस्तो गरे त्यसअनुसार गएन भने हाम्रा विद्यार्थीहरू राम्रो राम्रो विद्यार्थीहरू अरूले लान थालिसके।
बाजेका पालाको विद्यालय शिक्षाको पाठ्यक्रमलाई अहिलेको जेनजी पुस्ताले नरुचाउने र उनीहरूका आवश्यकता र चाहनालाई सम्बोधन गर्न नसकेको युनिभर्सिटी अफ थ्री जेनेरेसनका अध्यक्ष राजेन्द्र केसीको तर्क छ। अहिलेका हाम्रो जेनजी पुस्ताको शिक्षा र विश्वका नयाँ पुस्ताको शिक्षा समान नहुँदा विद्यार्थीलाई नेपालमा राख्न समस्या भएको अध्यक्ष केसीले दावी गरे। उनले विश्व बजारको प्रविधियुक्त शिक्षा हामीले दिन सके नेपालका विद्यार्थी नेपालमै राख्न सकिने र विदेशी विद्यार्थी पनि नेपालमा भित्र्याउन सकिने दावी गरे।
एजुकेसन आइसक्यो, अहिलेको करिकुलम त हाइब्रिड एजुकेसन आइसक्यो र अहिलेको बच्चाहरूको इन्ट्रेस्ट अर्कै आइसक्यो र हामी त्यही करिकुलममा अगाडि बढिरहेको छौँ। हामीले भन्छौँ जिपिए 4मा 4 ल्याएपछि सबभन्दा राम्रो बेस्ट युनिभर्सिटी, बेस्ट क्वालिटी भन्छौँ, त्यो होइन। अब हामी केलाई भन्यौँ भने एजुकेसन के गऱ्यौँ भनेदेखि फर्स्ट ल्याउने, सेकेन्ड ल्याउने, थर्ड ल्याउने भनेर भन्यौँ। एजुकेसनमै के गर्यौँ भनेदेखि त्यो ग्रेडिङ गर्थ्यौँ। ग्रेडिङ गर्नै पर्दैन, किनभने एजुकेसन भने सबैले पुरै पाउनुपर्ने हो नि।
प्राध्यापक गोपेन्द्र कार्की भन्छन्, प्राविधिक तथा व्यावसायिक शिक्षा विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म खाँचो छ। हामीले सिपमूलक शिक्षा नभएर प्रमाणपत्रमुखी शिक्षा दिएकाले अहिले यस्ता समस्या आएको कार्कीको तर्क छ।
एउटा देशभक्तिको भावना जागृत गराउन अहिलेका युवाहरूलाई किन सकेनौँ भन्दाखेरि हामीले पाठ्यक्रममा के कुरालाई नजरअन्दाज गरेका छौँ भने हाम्रो इन्ट्यान्जिबल कल्चरल हेरिटेज भन्छौँ क्या। जस्तो ट्यान्जिबल भनौँ भने देखिने मन्दिर, हाम्रा के के भौतिक के अरे हाम्रा सांस्कृतिक सम्पदा होलान्, तर इन्ट्यान्जिबल हेर्नुहोस् त हाम्रो कल्चर कस्तो थियो, हजुरबाहरूले कस्तो संस्कृति बचाउनु भएको थियो, आउने गेस्टहरूलाई नमस्कार भन्ने एउटा अतिथि सत्कारदेखि लिएर हाम्रा जति पनि एउटा यी हाम्रा संस्कार संस्कृति।
जस्ता सस्टेनेबिलिटीलाई कसरी हुन्छ भन्ने कुरामा हामी जस्ता प्राध्यापकहरू धेरै चिन्तित हुने बेला आएको छ। किनभने हामी कहाँ भइरहेको जुन आउटडेटेड कोर्सहरू छ, जुन रिजिड खालको एकाडेमिक मोडेलहरू छ, जसले गर्दा विद्यार्थीहरू यहाँबाट अनि ग्रेजुएट हुने, हाई स्कुलबाट ग्रेजुएट हुने विद्यार्थीहरू हाम्रो युनिभर्सिटीतिर त्यति एट्र्याक्सन छैन because of the course, एउटा लर्निङ एन्ड अर्निङ खालका कोर्सहरू।
प्राध्यापकको नजरमा नेपालको शिक्षा प्रणालीले दुई खाले नागरिक तयार गरिरहेको छ। एउटा धेरै खर्च गरेर सुविधा सम्पन्न विद्यालय र विश्वविद्यालयमा पढ्ने, अर्को कम खर्चमा सामुदायिक विद्यालय र देशकै विश्वविद्यालयमा पढ्ने विद्यार्थी। सिप बिनाको प्रमाणपत्र दिने शिक्षा हटाएर अबको शिक्षा प्राविधिक र व्यावसायिक धारमा सामुदायिक विद्यालयबाटै सुरु गर्नुपर्ने प्राध्यापकको सुझाव छ। प्राध्यापकले विश्व बजारमा बिक्ने र नेपालमै टिक्ने सिपमूलक एउटै शिक्षाको पाठ्यक्रम नबनाउने हो भने भविष्यमा हाम्रो दुई थरी शिक्षाकै कारण देशमा झन ठुलो द्वन्द्व बढ्न सक्ने भविष्यवाणी गरे। सबैका लागि समान शिक्षा आजको विश्वको आवश्यकतालाई बुझेर हामीले शिक्षा प्रणाली बदल्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सबिन पोखरेलका साथमा निशान थापा।